नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ the डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। अब सुन्नुहोस् खबर विस्तारमा। मङ्पू क्षेत्रको रेसे ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 2 मा जीटीएद्वारा पक्का सडकको शिलान्यास गरेको स्थानीय निवासी किशोर कार्कीले बताउँदै जीटीए अध्यक्ष अनित थापालाई धन्यवाद पनि दिएका छन्।
प्रकारले गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि माननीय जगन राईज्यू जो मूल सचिव हुनुहुन्छ, उहाँ पनि हामीसँग धेरै अगाडिदेखि नै नजिक हामी हाम्रो बाटोको निम्ति, हाम्रो समस्याको निम्ति उहाँ चिन्तित हुनुहुन्थ्यो र उहाँलाई पनि हामी यस कार्यक्रममा न्यानो स्वागत जनाउँदछौँ। यस्तै प्रकारले केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य माननीय सर मिरेन लामाज्यू, उहाँ पनि धेरै वर्ष अगाडिदेखि नै हाम्रो यो बाटोप्रति उहाँले कोसिस गरेको हो र आज उहाँलाई पनि हामी यस ग्रामवासीको पक्षमा।
यहाँनिर सर तपाईँहरूको यहाँ गाउँमा आज जुन बाटोको यहाँनिर शिलान्यास भइरहेको छ है, यहाँनिर जुन बाटोको समस्या तपाईँहरूले भोग्दै आइरहेको आज आएर यहाँनिर समाधान भइरहेको हामीले यहाँ देखिरहेका छौँ। तपाईँहरू यो गाउँको पक्षमा के भन्न चाहनुहुन्छ, यो बारे अलिक बताइदिनुहोस्।
नमस्कार। यो हाम्रो लोवर दीपक टोलको बाटो चाहिँ भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि यो चलेको थियो, यो पुरानो बाटो हो। तर यहाँदेखि मुनि पनि धेरै गाउँ छ, ठाउँहरू छ र धेरै दुःख पनि छ। तर अब धेरै संकायहरूसँग, धेरै सङ्गठनहरूसँग सम्पर्क गरी ल्याउँदा पनि आजसम्म हुन सकेको थिएन। तर आजको बेलामा आएर आजको यो सुखद दिन हामीले महसुस गर्न पाइरहेछौँ कि अहिले हाम्रो मङ्पु लाब्दा समष्टिलाई हामी विशेष आभार व्यक्त गर्छौँ। सबैभन्दा बढी त हामी हाम्रा चेयरम्यान अनित थापाज्यूलाई विशेष विशेष गाउँको पक्षमा हामी धन्यवाद दिन्छौँ। किनभने अहिले हाम्रो यो माथिल्लो रोड पनि हामी अहिले रोडमा छौँ, तल्लो रोड पनि अब यसको पनि शिलान्यास भइरहेको छ हाम्रो गाउँमा। तर सम्पूर्ण जनता जनार्दन अत्यन्त खुसी हुनुहुन्छ र उहाँलाई सदैव उहाँकै पक्षमा हामी रहिरहनेछौँ। र सबैभन्दा बढी यतिखेर भन्नुपर्दा चाहिँ हाम्रा माननीय अनित थापा जो हाम्रा चेयरम्यान हुनुहुन्छ, उहाँलाई गाउँकै पक्षमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीसँग अरू पनि समस्या छ, उहाँले जति पनि समस्याले ग्रसित भएको क्षेत्र छ, बेल्ट छ, व्यक्ति छ, उहाँको कृपा दृष्टि सधैँ र सबैमा परिरहेको हामीले देखिरहेका छौँ। आज पनि हाम्रो ठाउँमा यो हाम्रा मसिनो नानीहरू आज कतिजना ठुला भए, बढे, उनीहरूको सपना पनि आज साकार भएको छ। हाम्रा कतिपय पिताजीहरू त बितेरै गए, यो सपना साकार हुन नपाई उनीहरूले बितेर गए। उनीहरूको आत्माले पनि शान्ति पाउनेछ। उनीहरूको सदिच्छा र शुभकामना पनि हाम्रो चेयरम्यानलाई रहनेछ भन्ने हाम्रो विश्वास छ। र आउने दिनमा पनि यस्तै प्रकारको विकासमूलक कार्यक्रमहरू भइरहोस् हाम्रो ठाउँमा, सबैको गाउँमा भन्ने हामीलाई लागेको छ। र हाम्रो घर हाम्रो भर भन्ने जुन चाहिँ एउटा अहिलेको प्रसङ्गमा चलिरहेको छ, उहाँले यो एउटा प्रकल्पै चलाउनु भयो, अवधारणा छ उहाँको, यो चाहिँ फलीभूत भएको, सफलीभूत भएको हामीले देखिरहेका छौँ। र सम्पूर्ण गाउँकै पक्षमा उहाँलाई हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। र जो जो पनि यसरी समस्याले ग्रसित छन् उहाँहरूको यथाशीघ्र उहाँले यसरी समाधान गरिदिनुहुन्छ है भन्ने हामीले विश्वास साँचेका छौँ।
मङ्पू क्षेत्रको रोङचोङ ग्राम पञ्चायत अन्तर्गत 40 धुरा वार्ड नम्बर 6 मा हिल तृणमूल कंग्रेस कोअर्डिनेटर नवीन मिश्र नेतृत्वहीन शिष्ट मण्डली लगायत 40 धुरा जनकल्याण समितिको संयुक्त तत्वावधानमा क्षेत्रको पुरानो स्कुल मैदानदेखि जेसीबीद्वारा नयाँ बाटोको खनन कार्य सुरु भएको तृणमूल कंग्रेस पार्टीका सदस्यहरूले बताउँदै उक्त खनन कार्यक्रममा पार्टीका नेताहरू उपस्थित रहेको पनि बताएका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङले विगत 27 डिसेम्बर 2020 को दिन सेल्पुको जनसभाबाट जोगीघाटमा स्टेट हिल युनिभर्सिटी कसरी बनिन सक्छ भन्ने प्रश्न गरिएकोमा संयुक्त माध्यमिक शिक्षक कल्याण समिति अनि हिल तराई प्राथमिक शिक्षक संगठनद्वारा घोर विरोध गर्दछौँ भनी एक पत्रकार सम्मेलन मार्फत संगठनका सदस्यहरूले बताउँदै थप जानकारी पनि दिएका छन्।
नमस्कार, यहाँहरू सबै च्यानल हेरेर बसिरहनुहुने दर्शकवृन्दमाथि र हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन अनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट विगत केही दिन अगाडि हाम्रै क्षेत्रमा तल जोगीघाट एरियामा आएर गोजमुमोका पूर्व अध्यक्ष विमल गुरुङ, जसले दार्जिलिङ हिल युनिभर्सिटी जो अहिले टेन्डर भएर पनि यसको भाइस चान्सलर पनि एपोइन्टमेन्ट भइसकेको, त्यतिसम्म हामी सक्सेस भइसकेको ठाउँमा आएर, हाम्रै ठाउँमा आएर यो जोगीघाटमा चाहिँ यो युनिभर्सिटी चाहिँ कसरी बनिन्छ भनेर एउटा क्वेसन मार्क खडा गर्दाखेरि आज हामी जति पनि यस क्षेत्रको मङ्पु लाब्दा समष्टि क्षेत्रको हामी शिक्षित शिक्षक शिक्षिकाहरू छौँ र यसको निम्ति चाहिँ हामी एकदमै उहाँको यो जुन प्रश्न हामीमाथि खडा राखेको छ त्यो माथि हामी एकदमै विरोध गर्न चाहन्छौँ। र हाम्रो हजारौँ वर्षदेखिको सपना जो आज हामीलाई राज्य सरकारले पुरा गरिदिएको छ र त्यो माथि हामी राज्य सरकारप्रति कृतज्ञता प्रकट गरेर हामीले पहिल्यै भनिसकेका छौँ। र यो माथि आएर आज हामीले 100% काम सक्सेस गरिसकेपछि जोगीघाटमा कसरी युनिभर्सिटी भन्ने कुरामा उनले के भन्नु चाहेको हामी बुझ्दैनौँ, तर यो जुन प्रकारले एउटा प्रश्न खडा गरेको छ त्यसको निम्ति चाहिँ हामी उनलाई अपोज गर्छौँ। उनको विषयमा हाम्रो भन्नु अरू केही छैन, तर हामी शिक्षित जमात भएकोले गर्दा चाहिँ हामी सम्पूर्ण शिक्षक शिक्षिका, माध्यमिक शिक्षक शिक्षिका वर्गको पक्षमा, प्राथमिक शिक्षक शिक्षिकाको पक्षमा, एमएसके एसएसके सबैको पक्षमा हामी यसको विरोध जनाउँछौँ कि विगतमा जसरी बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी आएर साहित्य अकादमीको एउटा जुन कार्यालय यहाँ मङ्पुमा शिलान्यास गरिएको थियो र त्यसमा सुरु पनि हुने उहाँको हातले, चिफ मिनिस्टरको हातले यहाँ शिलान्यास गर्दा गर्दै पनि विमल गुरुङकै निर्देशनमा आज त्यो बोक्सी झोडा दार्जिलिङमा लगेर त्यो भिर पहरामा त्यहाँ बनाउँदा वाल लगाउँदै हत्तु भइराखेको हामीले देखेका छौँ। र योपल्ट हामी सम्पूर्ण शिक्षित जमात, सम्पूर्ण शिक्षक शिक्षिका वर्ग चाहिँ हामी एकदमै विरोध गरेर यो माथि चाहिँ विवाद खडा गर्न हामी दिँदैनौँ भन्ने हाम्रो कुरा हो। र यो प्रेस विज्ञप्ति मार्फत चाहिँ हामी सबै सचेत वर्गलाई हामी सचेत गराउन चाहन्छौँ। यिनको यस्तो नीतिलाई चाहिँ सबैले घोर भर्त्सना गरिदिनुहोस्।
नमस्कार, सम्पूर्ण यो इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका महानुभावहरूमा हामी संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन मङ्पु सर्कलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र आज हामीसँग तराई प्राइमेरी टिचर्स एसोसिएसन पनि छ र हामी यो सङ्गठित रूपमा यहाँ आज भेला भएका छौँ। र उहाँले भर्खरै जनाइहाल्नुभयो, भर्खर केही दिन मात्र भयो हाम्रो प्रसिद्ध नेता भनौँ, जसले यो मङ्पु क्षेत्रमा आएर यो मङ्पुलाई जसले पनि एउटा शैक्षिक स्थानको रूपमा साहित्यको उर्वर भूमि भनेर मानिएको छ, त्यो जग्गामा आएर त्यहाँ मङ्पु जस्तो जग्गामा जसलाई चाहिँ गभर्मेन्टले सर्वे गरेर पनि यहाँनिर युनिभर्सिटी हुनुपर्छ भन्ने जुन चाहिँ प्रावधानहरू सुरु गरिसके बापत पनि यहाँनिर हाम्रो अग्रज नेताले आएर यहाँनिर युनिभर्सिटी हुनु हुँदैन भन्ने जुन प्रकारको वक्तव्य पेस गरेको छ, यसको हामी घोर भर्त्सना गर्छौँ। यसले हाम्रो मङ्पुको पब्लिकलाई मात्र नभएर, मङ्पुको शैक्षिक जमातलाई मात्र नभएर होल हाम्रो गोर्खा जातिको सेन्टिमेन्ट्समा लागेको छ। र यो शिक्षा जस्तो क्षेत्रलाई अघि बढ्न नदिनु, युनिभर्सिटी जस्तो कुरा हाम्रो माझमा आउँदा आउन नदिनु भनेको यो चाहिँ एउटा उहाँको व्यक्तित्वको चेत झल्केको हामी महसुस गरिरहेका छौँ। र मङ्पुमा तपाईँहरूले जान्नुहुन्छ, यहाँनिर प्रशस्त मात्रामा हामीसित एडुकेटेड मान्छेहरू जसले युनिभर्सिटीलाई रन गर्न सक्छ, चलाउन सक्छ, त्यो पनि छ। थुप्रै नामहरू छ, डक्टर हर्क, के अरे डक्टर भुजबहादुर गुरुङ, डाक्टर सन्तोष राई, डाक्टर ज्ञानचन्द्र परियार, डाक्टर ज्ञानचन्द्र गुरुङ, डाक्टर निशिका जैसी, रेमिका थापा, हामीसँग यस्तो प्रशस्त नामहरू छ। यसोसले गर्दाखेरि हामीमाथि त्यो शङ्का, अब हामीलाई यो पनि प्रश्न जाग्दैछ कि हामीमाथि अथवा मङ्पुमाथि त्यो प्रश्न किन गरियो, मङ्पुमाथि किन विश्वास गरेन, जबकि एउटा नेता भइसकेपछि यहाँको सम्पूर्ण ग्रामवासी, यहाँको शैक्षिक जमातलाई उहाँले विश्वास गर्नुपर्यो। यद्यपि यहाँनिर आएर जुन चाहिँ युनिभर्सिटी हुनु हुँदैन भन्ने उहाँको वक्तव्य छ, यसलाई हामी घोर विरोध गर्छौँ। शिक्षा जस्तो कुरालाई अवहेलना गर्नु भनेको हाम्रो जातिलाई पछि पार्नु हो भनेर हामी भन्छौँ र उहाँले झट्टैभन्दा झट्टै यो वक्तव्यलाई वापस लिनुपर्छ भन्ने माग पनि हामी गर्छौँ।
जीटीए कर्मचारी संगठनका अध्यक्ष सन्दीप बलले खरसाङको चुनभट्टी कोप्चे गाउँ निवासी धनकुमार थापाको घरमा ग्यास पड्केर घरलाई पूर्ण रूपले क्षति पुर्याएको बताउँदै संगठनका सदस्यहरू गएर सहयोग पुर्याएको संगठन अध्यक्ष सन्दीप बलले बताएका छन्।
हिजो मात्र हाम्रो यहाँ चुनभट्टी हाम्रा कर्मचारी पिएचई विभागका कर्मचारी धनकुमार थापा उहाँको घर यहाँ यसरी हिजो राति 6:30 है 6:45मा हिजो उहाँको सिलिन्डर पड्केर घर एउटा जलेर ध्वस्त भएकोले गर्दा हामी जीटीए कर्मचारी सङ्गठन उहाँको एउटा आश्वासन दिनुको निम्ति हामी त सङ्गठनले के दिनु सक्छौँ र उहाँलाई भरोसा भोलिको दिनमा र यहाँ हामी एउटा आह्वान गर्न चाहन्छौँ कि जीटीए चेयरम्यान साथै श्रीमान अनित थापाज्यूलाई पनि हामी यहाँबाट सङ्गठनबाट आह्वान गर्न चाहन्छौँ कि उहाँको एउटा पूर्ण बासको निम्ति चाहिँ उहाँले झट्टभन्दा झट्ट एउटा जीटीए मार्फत चाहिँ एउटा गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ र चेयरम्यान साहबसँग हामी भोलि नै फेरि उहाँसँग भेट गरेर बात गर्नेछौँ यो विषयमा। र हाम्रा यहाँ उहाँको घर अहिले बस्ने व्यवस्थाको निम्ति हामी इडी साहब हाम्रा सामदेन सर उहाँसँग पनि हामी जोगाजोग गरिरहेका छौँ र हाम्रो कर्मचारी सङ्गठनका केन्द्रीय समितिका हाम्रा दार्जिलिङका साथीहरू उहाँहरू पनि इडी सरलाई भेट्नु जानुहुनेछ अहिले। र यहाँ फरेस्ट बङ्गलो छ, अफिस छ, त्यहाँनिर नै उहाँलाई राखिदिनुहुन्छ भन्ने हामी यहाँ च्यानल मार्फत हाम्रा जीटीए चेयरम्यान साथै हाम्रा इडी साहब र हाम्रा प्रिन्सिपल सेक्रेटरीलाई हामी यहाँबाट एउटा नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
हुन्छ। यो उयोहरू फोटो
अलिकति त्यसलाई यो ग्यासको खिचेको छु फोटो कि भिडियो गर्नु।
भिडियो गरिदिन्छु ल। डल्लै पनि खिचिदिउँ मुनिपट्टि।
गोडाबम्बा खरसाङ ब्रान्च कमिटीको आयोजनामा खरसाङ जनपुस्तकालयमा समष्टिका प्रतिनिधि साथै भातृ संगठनका सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर राजनैतिक एवं सांगठनिक सभा बसेको पार्टीका सदस्यहरूले बताउँदै उक्त सभामा पार्टी अध्यक्ष मन घिसिङको दिल्ली भ्रमण विषयमा पनि जानकारी गराएका छन्।
र अब जुन चाहिँ हाम्रो विगत दिनमा जेएनएलएफ पार्टीको नेतृत्वमा जुन चाहिँ दिल्लीको होम मिनिस्टरहरूसँग भेट्नुको लागि जुन चाहिँ पहाडको विषय, जातिको विषय, यी सबै मुद्दाहरू लिएर 2019 को मेनिफेस्टोमा लेखेको आधारमा कि 11 जनजाति र जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन र यो विषयलाई चाहिँ लिएर जुन चाहिँ हाम्रो 15 तारिक यहाँबाट प्रस्थान हुनुभएको थियो अध्यक्ष महोदयको टोली र 17 तारिक जुन चाहिँ चिफ सेक्रेटरीसँग जुन चाहिँ मिटिङ भयो, एकदमै राम्रो भयो र 21 तारिक जुन चाहिँ हाम्रो होम मिनिस्टरसँग मिटिङ भयो, एकदमै राम्रो भयो। र यो मिटिङहरूले चाहिँ जुन चाहिँ एउटा मुद्दाप्रति जुन चाहिँ एउटा 2019 मा उहाँहरूले जुन चाहिँ सङ्कल्प पत्रमा लेखेको आधारमा चाहिँ उहाँहरूले जुन चाहिँ अब एउटा जुन चाहिँ डायलग ओपन गरिदिनु भयो, जुन चाहिँ अब सुरु भयो र यो सुरु गर्नुको अवधि अगाडि चाहिँ सर्वप्रथम हामी राजु विष्टज्यूलाई हामी हाम्रो जेएनएलएफको तर्फबाट धन्यवाद दिन चाहन्छु। दिलीप घोषज्यू जो राज्य अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र कैलाश विजयवर्गीयज्यू हुनुहुन्छ जो चाहिँ यहाँ बङ्गाल इन्चार्जमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र अमित शाहज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कारण जुन चाहिँ जातिप्रति उहाँहरूले जुन चाहिँ एउटा गोर्खा जातिमाथि जुन चाहिँ एउटा कमिटमेन्ट जुन चाहिँ उहाँहरूको छ र यो कमिटमेन्टलाई जुन चाहिँ अगाडि जुन किसिमले अगाडि कुराहरू बढाइदिनु भयो र यसमा चाहिँ हामी अब जेएनएलएफको परिवारबाट हामी आन्तरिक हृदयबाट धन्यवाद र उहाँहरूलाई अब नयाँ सालको पनि शुभेच्छा शुभकामना पनि दिन चाहन्छु। र अहिले अब वर्तमान अब तपाईँको यो राजनीतिक विषयमा अब भन्नुपर्दाखेरि अब विशेष हामी जनतालाई यही आह्वान गर्छु कि अब तपाईँहरूले जुन चाहिँ देख्नुहुँदैछ, यो स्पष्ट रूपमा जिटिएको चौकीको लडाइँ देख्नुहुँदैछ र यो चौकीको लडाइँमा चाहिँ तपाईँ हामी जस्तो सोझो जनता चाहिँ नपरिदिने। कारण यो जो चौकीको लडाइँ जो चल्दैछ हेर्नुहोस्, अब 2017मा जुन चाहिँ विनय खेमाले जुन चाहिँ बङ्गालसँग मिलेर जुन चाहिँ उनीहरूको एउटा अगाडि कुराहरू बढेको थियो, त्यति बेला स्पष्ट रूपमा 19मा जनताले उनीहरूलाई सत्ताच्युत गरेर उनीहरूलाई स्पष्ट रूपमा देखाइदियो कि तिमीहरू चाहिँ पहाडको निम्ति नचल्ने दुवानी हो भनेर। अब यहाँनिर मरौ घर त थिँदै थियो, फेरि मरौमाथि कात्रो एउटा विमलज्यू थपिनु भयो फेरि हेर्नुहोस्। र विमलज्यू थपिँदाखेरि चाहिँ हो उसलाई हामी जबसम्म दिल्लीमा थियो हामी उसलाई बुबु भनेर सम्मान गर्थ्यौँ, तर जब बङ्गालमा आएर फुपूसँग टालियो अब त ऊ त पहाडे पप्पू पो भएछ। एउटा पहाडे पप्पू भन्ने एउटा उपाधि उहाँलाई अब जेएनएलएफको तर्फबाट हामी दिँदैछौँ। र जुन चाहिँ अब हेर्नुहोस्, बङ्गाल सरकार भनेपछि पहाडमा गोर्खा जातिमा कति एलर्जी छ तपाईँलाई स्पष्ट रूपमा थाहा भएकै कुरा हो। र आज विमलज्यूले जुन चाहिँ भन्नुहुँदैछ नि, यो जुन चाहिँ 5000 मान्छेलाई हामीले बचाउनुको निम्ति, हामीले जातिलाई बचाउनुको निम्ति, पहाडलाई बचाउनुको निम्ति, यो एकदम सरासर गलत हो। कारण ऊ दिल्लीमा हुँदा ठिकै थियो, जब बङ्गालमा मिसिएपछि चाहिँ हामी यो भन्छु कि उसले जातिसँग विश्वासघात गर्यो र जातिसँग जब विश्वासघात गर्ने व्यक्तिलाई पहाडको जनताले अब के जवाब दिनुपर्छ त्यो 2021मा थाहा हुन्छ उसलाई। ऊ यस्तो होइन, उसले को जुन चाहिँ भनाइ छ तर त्यो भनाइलाई हामी सरासर औँलाउँदै र आउने दिनमा अब जनताले नै उसलाई प्रमाण दिनेछ र जनतालाई हामी यहाँबाट आह्वान गर्छु, यो खालको राजनीतिको मैला कुचेलामा तपाईँहरू नपरिदिने र जेएनएलएफ पार्टीले एउटा माध्यम एउटा दिल्ली सरकारसँग बात सुरु गरिसकेको छ। यसमा सम्पूर्ण लगायत अल पार्टी पनि अझै छ, 5वटा पार्टी टोटल त्यहाँ मिलेर काम गर्दैछ। तपाईँहरूले एकपल्ट जेएनएलएफलाई मौका दिने हामी तपाईँलाई माने निवेदन गर्छु। अब तपाईँहरूले हेर्नुभयो, विमल गुरुङज्यूलाई पनि देख्नुभयो, अनित थापाज्यूलाई पनि देख्नुभयो र अब आउने जेएनएलएफ पार्टीको नयाँ नयाँ युवा पिँढी लिएर अब मोहन घिसिङको नेतृत्वमा हामीले पार्टी एउटा अगाडि बढाउँदैछु। यसमा तपाईँहरूले पनि सहयोग गरिदिने, कारण यतिका दिनसम्म जेएनएलएफ पार्टीको जुन चाहिँ इमान्दारिता, जुन चाहिँ आज जेएनएलएफ पार्टीले 86बाट आन्दोलन गरेर कतिले के भन्छ भने 86मा आन्दोलन गरेर के भयो त, व्यवस्थासँगै त साट्यो। अरे मूर्खहरू, व्यवस्थासँग कसरी साट्यो? डिजेसी भनेको संवैधानिक ग्यारेन्टी भएको हो। आज त्यो डिजेसीले कारण नै आज यहाँनिर हेर्नुहोस्, तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। आज डिजेसीको जति बेला शासनकाल थियो हेर्नुहोस्, दिल्लीमा गोर्खा भवन बनायो, कलकत्तामा गोर्खा भवन बनायो, दार्जिलिङ मोडमा इन्फर्मेसन सेन्टर भनेर बिल्डिङ।
दार्जिलिङ स्थित मङ्गरजङ क्षेत्रको इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक विकास शर्माले पश्चिम बङ्गाल सरकारद्वारा विद्यार्थीहरूलाई प्रदान गरिएको मास्क अनि अभिवादन पत्र अभिभावकहरूको हातमा सुम्पिएको बताउँदै थप जानकारी पनि दिएका छन्।
र विशेष आज स्कुलमा जुन चाहिँ एउटा गभर्मेन्टको नोटिफिकेसन अनुसार अनि जुन चाहिँ रेस्पेक्टेड डिएमएमबाट जुन चाहिँ हामीलाई अर्डर आएको थियो, त्यो अनुसार हामीले क्लास 11 12 को नानीहरूको गार्जियनलाई बोलाएर विशेष सिएमको ग्रिटिङ्स, माननीय मुख्यमन्त्रीले जुन चाहिँ ग्रिटिङ्स पठाउनु भएको थियो र त्यो डिस्ट्रिब्युसन गर्ने काम भइरहेको छ। अनि मास्क डिस्ट्रिब्युसन, विशेष यो सिचुएसनमा एकदमै मास्कको अहिले एकदमै जरुरत परेको हुनाले र यो चाहिँ जुन चाहिँ गार्जियन छ उहाँहरूलाई हातमा हामीले जुन चाहिँ मास्क एउटा डिस्ट्रिब्युसन गर्ने पनि हामीले प्रोग्राम राखेको छौँ गभर्मेन्टको अर्डर अनुसार। अनि विशेष bank mandate, collection of bank mandate पनि आज हामीले गऱ्यौँ र त्यसको लागि क्लास 12 को नानीहरूको गार्जियनहरू यहाँनिर आउनु भएको छ। अनि विशेष यो एउटा जुन चाहिँ गभर्मेन्टद्वारा एउटा स्कुल एजुकेसन जुन चाहिँ डिपार्टमेन्ट छ उहाँद्वारा नानीहरूलाई ट्याबको लागि र गभर्मेन्टबाट जुन चाहिँ अनुदान दिने भएको छ र त्यसको लागि चाहिँ हामीले आज ब्याङ्क म्यान्डेटको कलेक्सन हामीले गर्ने काम गऱ्यौँ।
गुरुङ समुदायका सदस्यहरूले लोछार आयोजक समितिको आयोजनामा तथा पश्चिम बङ्गाल गुरुङ एवं सांस्कृतिक बोर्डको सहयोगमा मिरिक स्थित थर्बु खेल मैदानमा तमु लोछार पर्व पालन गरेको बताउँदै अधिक जानकारी पनि दिएका छन्।
लेले सबैलाई आसिमाला। र विशेष आज तमुहरूको यो लोसार हो र पुरातत्व कालदेखि नै यो तमुहरूले लोसार मनाउँदै आएको र पुस 15मा यो मनाइने जुन चाहिँ लोसार छ, आजको दिनमा मनाइने लोसारलाई तमु लोसार भनिन्छ अनि यसलाई तोला लोसार पनि भनिन्छ।
सदस्य हुनुहुन्छ, उहाँलाई बोल्ने उहाँलाई बानी छैन र पनि उहाँले आफ्नो जिम्मेदारी उहाँले निष्ठापूर्वक निभाइरहनु भएको छ।
तो तोकिन्दो क्रिय भनेर भनिन्छ। तो भनेको आज बाघवर्गको
उहाँप्रति हामी सम्पूर्ण मिरिक भ्यालीदेखि लिएर दार्जिलिङ सम्पूर्णका गुरुङ समुदाय उहाँप्रति हामी कृतज्ञ व्यक्त गर्न चाहन्छ।
बाघ महिनाको क्रिय भनेको पहिलो दिन हो र बाघ महिनाको पहिलो दिन चाहिँ सालको गुरुङहरूको लोसार हुन्छ।
उहाँको यस्तो विकट परिस्थितिमा पनि उहाँले यो आयोजना गर्नुमा उहाँको ठुलो भूमिका छ।
र जुन चाहिँ हिजोसम्म चुलो हाम्रो सहरमा बसेर विराजमान भएको थियो भनेदेखि आजदेखि चाहिँ लुलो गाईवर्गले चाहिँ हाम्रो रक्षा गर्नेछ अनि यो एक सालभरि गाईवर्ग हामीसँग रहनेछ।
उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस क्रममा हाम्रा अध्यक्ष चेयरम्यान साथीले यहाँ मिडियालाई विशिष्ट भनिरहेको भएको बेलामा हाम्रा मिरिकबाट हाम्रो मिरिकका
र यसैको उपलक्ष्यमा हामीले विगत 3 सालदेखि यहाँ मनाउँदै आइरहेका छौँ र विगतको दिनमा हामीले यहाँ मजा गरेर नाचगान गरेर हामीले लोसार मनाएको थियौँ भने यसपालि चाहिँ विशेष यो कोभिडको कारणले गर्दाखेरि हामीले केवल पूजाआजामा मात्र एउटा सानो पूजा गरेर हामीले यो लोसार को पूजा मनाउनु भन्दाखेरि पनि विशेष लोसारको पूजा गरिरहेको छौँ।
एसडिबी गुरुङ दमन एन्ड कल्चरल बोर्डका प्रतिनिधि हुनुहुन्छ मनोज गुरुङज्यू, र उहाँलाई आफ्नो प्रतिवेदन राखिदिनु हुन म निवेदन गर्दछु।
र हिजो 29 तारिकदेखि नै यो पूजा सुरु भएको हो अनि आज गएर यो पूजा समापन भइरहेको छ।
विशेष गरेर आज यो मेरो प्रतिवेदन रिपोर्टको विषय राख्नुभन्दा पहिला म एउटा यहाँहरूसम्म हामीले क्याटरिङ युनिटका भाइहरू पहिलो गोरेटो जोङ ध्वाजे लाई जिम्मा दिएको थियौँ र उहाँहरूले अहिले भन्नुहुँदैछ तपाईँहरूकोबाट पाउने जुन पारिश्रमिक छ त्यो चाहिँ हामी कुमारी सिवानी गुरुङ, पिता सोनाम गुरुङ, उमेर 23 वर्ष, ओखती 8 माइल खाताक निवासी हुँदो रहेछ र उहाँ चाहिँ दुवै किडनी पीडित हुनुहुँदो रहेछ र अहिले एकदम बिमारी अवस्थामा हुनुहुँदो रहेछ, डायलिसिस चलिरहेको रहेछ र उहाँले पाउनुहुने त्यो पारिश्रमिकहरू चाहिँ हामी उहाँलाई काम गर्छौँ भनेर जनाइदिनुहोस् है भनेर भन्नुहुँदैछ।
हजुर, अब यो जुन चाहिँ जग्गा छ यहाँनिर हाम्रो र यो जग्गामा अब गुरुङ एउटा कल्चरल सेन्टर चाहिँ यहाँनिर बनिनेछ अनि यसको लागि एउटा शिलान्यासको कार्यक्रम पनि यहाँ भइरहेको छ। र अब आउँदो दिनमा यहाँनिर पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको पक्षबाट यहाँनिर सम्पूर्ण पहाडभरिको गुरुङहरूको लागि अनि पुरा नर्थ बङ्गालभरिको गुरुङहरूको लागि यहाँनिर एउटा कल्चरल डेभलपमेन्ट सेन्टर बनिनेछ र त्यसको कार्यक्रमको अब सुरुवात भइसकिसकेको छ। हजुर, म खुसीको साथमा सम्पूर्ण गुरुङहरूलाई आज लोसारको शुभ उपलक्ष्यमा शुभ दिनमा म खुसीको साथमा म तपाईँहरूलाई यसको बधाई दिन चाहन्छु कि अब हाम्रो गुरुङहरूको धर्म संस्कार संस्कृतिको रक्षा जगेरा गर्न अनि त्यसको सञ्चय गर्नको निम्ति यहाँ एउटा कल्चरल डेभलपमेन्ट सेन्टरको सुरुवात भइसकिसकेको छ।
साथसाथमा उहाँहरूले गाउँमा पनि डोनेटहरू गर्नुहुँदो रहेछ, त्यो पनि उहाँहरूले हस्तान्तरण गर्नुहुने रहेछ कुनै समय। लगायत उहाँहरूले आजको उपस्थितिलाई पनि अनुरोध गर्नुभएको छ, कसै त्यस्तो सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने जानकारी गराउँदै र मेरो आफ्नो जिम्मेवारीको विषय चाहिँ राख्न चाहन्छु।
निर्माण कार्य अब सुरु भइसकेको छ। हजुर, अब यो समाप्त हुनुको लागि चाहिँ टाइम लाग्छ, तर काम चाहिँ अब सुरु हुँदैछ।
अब हुनु चाहिँ यहाँनिर मलाई अस्तिदेखि भन्नुहुँदैछ तपाईँले प्रतिवेदन राखिदिनुहोस्, रिपोर्ट राखिदिनुहोस् भनेर भन्नुहुँदैछ।
यहाँको कार्यक्रम कस्तो कस्तो किसिमको कार्यक्रमहरू भएको छ र अतिथिहरू कहाँ कहाँबाट निम्ताउनु भएको छ, को को आउनु भएको छ, त्यो पनि अलिक बताइदिनु।
अलिकति यहाँनिर कतिपय कुराहरू लेखेको छ हेर्नुहोस्, सङ्गठनको रिपोर्ट राख्नु कि प्रतिवेदन राख्नु कि लोसारको प्रतिवेदन पनि पार्टीको प्रतिवेदन रिपोर्ट राख्नुपर्ने कि कुन चाहिँ प्रतिवेदन राख्नुपर्छ मलाई थाहा भएन।
विशेष कोभिडलाई मध्यनजर राखेर हामीले ठुलो रूपमा हामीले यहाँनिर मान्छेहरू बोलाउने, अतिथिहरू बोलाउने हामीले गरेनौँ। तर अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको केन्द्र समितिबाट यहाँनिर प्रतिनिधिहरू यहाँनिर आउनुभएको छ अनि यसरी नै डुवर्स समितिबाट पनि आउनुभएको छ अनि नजिक नजिकका जति पनि ब्लक कमिटीहरू छ, ब्लक कमिटीबाट पनि यहाँनिर आउनुभएको छ अनि एक दुईजना मेरा बोर्ड मेम्बरहरू पनि आज यहाँ मसँग साथमा हुनुहुन्छ अनि कोअर्डिनेटरहरू पनि हुनुहुन्छ।
जे होस्, एउटा जिम्मेवारी पाएको कारणले गर्दा म आजको यो सन्दर्भलाई जोडेर म रिपोर्ट राख्न चाहन्छु। त्योभन्दा पहिला म यो नयाँ वर्षको, गुरुङहरूको नयाँ वर्षको उपलक्ष्यमा विभिन्न दार्जिलिङका विभिन्न भेगबाट आउनुहुने महकुमा गुरुङ बौद्ध सङ्घ महकुमा
तमु लोसार 2020 मिरिकमा पालन भइरहेछ है अहिले, र अन्य ठाउँतिर के छ माहौल हजुर? लोसारमा अन्य ठाउँ जस्तै
होइन,
समितिका शाखा समिति, समष्टि समिति,
कालिम्पोङ भयो, दार्जिलिङमा, त्यता के छ आज?
हामीले यसपालि सबैलाई अनि सबै गुरुङ गुम्बाहरूलाई यसरी नै निर्देश गरेका छौँ कि यसपालि भव्य रूपमा पालन नगर्ने, किनभने समय ठिक छैन अनि केवल पूजाआजा गरेर चाहिँ लोसार सेलिब्रेसन गर्नुहोस् भनेर हामीले निर्देश गरेका छौँ बोर्डको पक्षबाट अनि त्यही तरिकाले भइरहेको छ।
महकुमा समिति, केन्द्रीय समितिका जति पनि यहाँ प्रतिनिधि महोदयहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई म हार्दिक हार्दिक मिरिकको पक्षबाट हार्दिक हार्दिक स्वागत एवं न्यानो अभिवादन छ्याजलो भन्दै सम्बोधनमा राख्दै म नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र यो जति पनि हामीलाई यो सेलिब्रेसन्सहरू गर्नुमा जुन चाहिँ पश्चिम बङ्गाल सरकारले अनि पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन किसिमको निरन्तर सहयोग गरिरहेको छ यो बोर्ड गठन भएको बादमा, त्यसको निम्ति म पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीलाई सम्पूर्ण गुरुङहरूको तर्फबाट मुरी मुरी म धन्यवाद दिन चाहन्छु अनि लोसारको शुभकामना पनि म उहाँलाई व्यक्त गर्न चाहन्छु।
साथसाथमा मिरिकका विभिन्न क्षेत्रबाट धेरै म 10-15 दिन अघिदेखि यो लोसार पर्वको चासो लिएर खटिरहनु हुने मेरा आयोजक समितिका दाजुभाइ दिदीबहिनीहरू लगायत गाउँका प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई पनि म आजको यो।
आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोस् टिस्टा टेलिभिजन। नमस्कार।